एमाले सहितका दलहरूको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्री नियुक्त भए। माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीका नेतालाई सहभागी गराएर प्रचण्डले 11 गते पहिलो पटक मन्त्री परिषद विस्तार गरे। तर सरकारको नेतृत्व सम्हालेको 2 महिना बित्न नपाउँदै प्रचण्ड नेतृत्व सरकारबाट रासोपा अलग भएको छ। नागरिक मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट रासोपाका सभापति रवि लामिछानेको सबै पद गुम्यो। नागरिकता कायम भएपछि उनले उपप्रधान र गृहमन्त्रीको जिम्मेवारी पुनः पाउनुपर्ने माग गरे। तर प्रधानमन्त्री दाहाल लामिछानेलाई सरकारमा उक्त जिम्मेवारी दिन तयार नहुँदा रासोपाले आफ्नो पार्टीका सबै मन्त्रीलाई आइतबार फिर्ता बोलायो। रासोपाले सरकारलाई दिएको समर्थन भने फिर्ता लिएका छैनन्। सरकारलाई दिएको समर्थन उसले फिर्ता नलिएकाले तत्काल प्रधानमन्त्री दाहाललाई विश्वासको मत लिनुपर्ने बाध्यता भने छैन। रासोपाले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको भए दाहालले प्रतिनिधि सभाबाट एक महिनाभित्र फेरि विश्वासको मत लिनुपर्ने हुन्थ्यो। सरकारमा सहभागी दलले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएमा 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्ने हुन्छ। संविधानको धारा 100 को उपधारा 2 मा यो व्यवस्था छ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ, संविधानमा लेखिएको छ। तर लामिछाने नेतृत्वको पार्टी सरकारबाट अलग हुने निर्णयसँगै प्रधानमन्त्री दाहाल थप अप्ठ्यारोमा भने परेका छन्। विश्वासको मत लिँदा प्रतिनिधि सभाका 2 सदस्य मात्र प्रधानमन्त्री दाहालको विपक्षमा थिए। माघ 3 गते मन्त्री परिषद विस्तार गर्दासम्म आइपुग्दा सत्ता साझेदार जनमत पार्टी असन्तुष्ट बन्न पुग्यो भने उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी मन्त्रालयको बाँडफाँटमा असन्तुष्टि जनाएर सरकारमै सहभागी भएन। प्रमुख सत्ता साझेदार एमाले यादव नेतृत्वको पार्टीलाई सरकारमा सहभागी गराउन नचाहँदा दाहालले चाहेर पनि समेट्न नसकेको स्रोतको दावी छ। पुस 11 गते नै सरकारमा सहभागी भएको जनमत पार्टीले आफूले खोजे अनुसारको मन्त्रालय नपाएको भन्दै असन्तुष्टि जनाउँदै आएको छ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनसम्म जनमत पार्टी अहिलेकै अवस्थामा सरकारमा रहनेछ। जनमत पार्टी मात्र होइन, नागरिक उन्मुक्ति पार्टी पनि प्रधानमन्त्री प्रचण्डसँग असन्तुष्ट बनेको छ। अझ नागरिक उन्मुक्ति पार्टीका सांसदलाई प्रहरीले गिरफ्तार गरेपछि वर्तमान सत्ता गठबन्धनमै रहेको उक्त दल रुष्ट देखिएको छ। सत्ता साझेदार दलबीच नै असन्तुष्टि बढ्दै गएका बेला रासोपाले सरकारबाट मन्त्री फिर्ता बोलाएपछि प्रधानमन्त्री दाहाल थप दबावमा परेका छन्। लामिछानेको नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ नआएसम्म उनलाई सरकारमा फिर्ता नल्याउने आडमा प्रधानमन्त्री बसेका छन्। लामिछानेलाई पुरानै जिम्मेवारीसहित सरकारमा सहभागी गराउन सत्ता साझेदार रासोपाले मात्र होइन, एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले समेत निरन्तर दबाब दिए। दाहाल आफ्नो निर्णयमा कायम रहँदा लामिछाने नेतृत्वको रासोपा सरकारबाट अलग भएको छ। रासोपा सरकारबाट अलग हुनुअघि प्रतिनिधि सभा बैठकमा विशेष समयमा प्रमुख सत्ता साझेदार एमाले अध्यक्ष केपी ओलीले लामिछानेको बचाउ गरे।
जनताबाट अत्यधिक मत प्राप्त भएर विजयी भएर आएका सांसद रवि लामिछाने को सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट एउटा मुद्दा फैसला हो। पहिलो कुरा म भन्न चाहन्छु, हामी अदालतलाई सम्मान गर्छौँ, त्यसकारण त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई कार्यान्वयन गर्छौँ। तर मेरो मनमा त्यो निर्णय सुनेपछि केही प्रश्नहरू पैदा भए। पहिलो, उजुरकर्ता व्यक्तिलाई के मर्का परेछ र उजुर गरे, के सरोकार हो, के सम्बन्ध हो, के कारणले उजुर गरे त्यो मैले थाहा पाइनँ। के मर्का पर्यो उनलाई, के अन्याय पर्यो उनलाई र उनले के न्याय खोजे त्यो थाहा भएन। एउटा असम्बन्धित व्यक्तिले निवेदन गरेको देखिन्छ। अब एउटा अदालतको काम त न्याय दिने हो। यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। यो सम्मानित सर्वोच्च अदालतको फैसलाबाट कसले न्याय पायो, कसले मर्काबाट उन्मुक्ति पायो?
एमाले अध्यक्ष ओलीको यो सम्बोधनपछि सत्ता साझेदार दलहरू बीचको आन्तरिक विवाद र दूरी बढ्ने संकेत देखिएको छ। राप्रपा र रासोपा एमाले अध्यक्ष ओली अनुकूल चलेको माओवादीको बुझाइ छ। ओली नेतृत्वको उच्च स्तरीय राजनीतिक संयन्त्रले प्रधानमन्त्रीको काममा हस्तक्षेप गरेको विश्लेषण माओवादीभित्र भइरहेको छ। उनै ओलीले संसदमा आइतबार 1.5 घण्टा लामो सम्बोधन गरे। प्रधानमन्त्रीले संसद र आम जनतालाई अस्वस्थ बनाउनुको साटो ओलीले सरकारका तर्फबाट सम्बोधन गरेको जस्तो देखियो। ओलीले उच्च स्तरीय राजनीतिक संयन्त्रले निर्माण गरेका कार्यक्रमलाई सरकारले लागू गर्ने धारणा पनि राखे। त्यति मात्र नभएर सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने क्रममा पनि ओली आफू केन्द्रमा बसेर प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्षलाई छेउमा राखेका थिए। विगतमा सत्ता साझेदारी गर्दा सरकारको नेतृत्व गर्ने दलले गृह वा अर्थ मन्त्रालय लिने प्रचलन थियो। दाहाल नेतृत्व सरकारमा माओवादी भौतिक पूर्वाधार र सञ्चार मन्त्रालयमा सीमित छ। कानून मन्त्रालयको जिम्मेवारी लिएको राप्रपाका सांसदले गणतन्त्र र धर्मनिरपेक्षताको विपक्षमा बोल्दै आएका छन्। संविधान विपरीत हुने गरी धारणा नराख्न प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद बैठकमै मन्त्रीहरूलाई निर्देशन दिएका छन्। तर राप्रपा मन्त्रीहरूले प्रधानमन्त्रीलाई चुनौती दिँदै आफूहरू टाँसिएर नभएर हैसियत बनाएर सरकारमा सहभागी भएको जवाब दिएका छन्।
मैले आज सुरुवातको दिनमा पार्टीको कुरा, हाम्रो विचारका कुरा नराखौँ भनेर सोचेका थिएँ, तर मान्य सदस्यज्यूले राप्रपामाथि प्रहार गर्नुभयो। सत्य कुरा हो, राप्रपा सानो होला तर हामी नेपाली जनताको मनमा भिजेको छौँ। हामी नेपालमा फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौँ। हामी फेरि राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको छौँ र त्यो कुरा संविधानले रोक्दैन। सभामुख महोदय, संविधानमा अपरिवर्तनीय यो बुँदाहरू होइनन्। हामीले बोल्न पाउनुपर्छ, हामी बोल्छौँ र त्यो हामी समयमा कार्यान्वयन गर्छौँ। त्यसको मतलब यो होइन कि हामी संविधानलाई मान्दैनौँ, व्यवस्थालाई मान्दैनौँ। नमान्ने भए हामी जङ्गल जान्थ्यौँ, बन्दुक उठाउँथ्यौँ। यही व्यवस्था र यही संविधानभित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यताभित्र परिवर्तन गर्न राष्ट्र प्रजातन्त्र पार्टीलाई जनताले भोट दिएर हामी आएको छौँ र हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा प्रधानमन्त्री प्रचण्डले आफूले निर्वाचन जितेको गोरखाको प्रमुख जिल्ला अधिकारीको सरुवाको समेत जानकारी पाएनन्। प्रधानमन्त्रीसँगको परामर्श बिनै गृहमन्त्रीले प्रमुख जिल्ला अधिकारी सरुवा गर्दा प्रचण्डले हस्तक्षेप गर्नु परेको थियो। प्रधानमन्त्री नेतृत्वमा रहने संवैधानिक परिषदमा पनि प्रचण्ड एक्लै छन्। विपक्षी दलको नेताको रूपमा काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा परिषदको सदस्य हुन्। त्यस्तै प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाका अध्यक्ष पनि परिषदको सदस्य हुन्। परिषदको सदस्य हुने सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश पनि ओलीसँगै नरम रहेको माओवादी बुझाइ छ। राष्ट्रिय योजना आयोगमा पनि एमाले निकटको बहुमत छ। निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानव अधिकार आयोग सहितका संवैधानिक निकायका प्रमुखहरू पनि एमाले अनुकूल रहेको भन्दै माओवादी केन्द्रको बुझाइ छ।
सरकारको नेतृत्व माओवादीले गरे पनि काम जति सबै एमाले अनुकूल हुने अवस्था रहेको छ। सत्ता साझेदार दलहरूको तीव्र दबाव भए पनि माओवादीले रासपालाई गृह मन्त्रालय दिन नहुने अडान राखेका कारण प्रधानमन्त्री त्यसमा अडिग बने। अब राष्ट्रपति पनि एमालेलाई दियो भने सरकारको नेतृत्व गरेको माओवादीसँग केही बाँकी नरहने भएको छ। त्यस्तो अवस्था आउन नदिन माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको प्रस्ताव अघि सारेको हुन सक्ने राजनीति वृत्तमा चर्चा गरिएको छ।